डोलप्रसाद अर्याल एक संघर्षदेखि संसदसम्मको यात्रा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डोलप्रसाद डीपी अर्याल संघीय प्रतिनिधि सभाका 10औं सभामुखमा निर्विरोध निर्वाचित हुनुभएको छ।
माननीय डोलप्रसाद अर्याल प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित हुनुभएको हो घोषणा गर्दछु।
यो उनको संघर्षपूर्ण जीवन र प्रभावशाली राजनीतिक यात्राको एउटा महत्त्वपूर्ण अध्याय हो। यसै वर्ष फागुन 21मा भएको प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ 9बाट 35,093 मत प्राप्त गरी विजयी भएका थिए। उनले आफ्ना निकटतम प्रतिद्वन्द्वीलाई ठूलो मतान्तरले पराजित गरे। सभामुख बन्नु अघि अर्याल पार्टीको नेतृत्वमा बनेको सरकारमा गृहमन्त्री बन्ने दौडमा थिए। प्रतिकूल अवस्थामा पार्टीलाई जोगाउन खेलेको भूमिकाका कारण सभापति रवि लगायतका नेताहरू उनलाई कार्यकारी भूमिकामा राख्न चाहन्थे। तर पार्टीभित्रको आन्तरिक समीकरणमा सहमति नजुटेपछि शालीनता, राजनीतिक सुझबुझ र समन्वयनकारी क्षमताका कारण उनलाई सभामुखमा अगाडि सारियो। तर सभामुख भएसँगै अर्यालको पार्टीको सक्रिय राजनीतिमा कम्तीमा 5 वर्षका लागि विश्राम लाग्नेछ। संवैधानिक व्यवस्था अनुसार सभामुखमा निर्वाचित भएपछि दलीय आबद्धता नरहने भएकाले उनले अब निष्पक्ष भूमिका निर्वाह गर्नुपर्नेछ। को हुन् सभामुख अर्याल? 2032 सालमा धादिङको ज्वालामुखी गाउँपालिकामा किसान परिवारमा जन्मेका अर्यालको जीवन सङ्घर्षले भरिएको छ। 2049 सालपछि रोजगारीका लागि काठमाडौँ प्रवेश गरेका उनले सुरुवाती दिनमा रेस्टुरेन्टमा सामान्य मजदुरको रूपमा काम गरे। 2053 सालमा वैदेशिक रोजगारीका लागि जापान पुगेका अर्यालले त्यहाँ करिब 8 वर्ष काम गरे। जापानबाट फर्केपछि उनी पर्यटन, वैदेशिक अध्ययन कन्सल्टेन्सी, सहकारी र शिक्षा क्षेत्रमा एकै पटक लगानी गरी सक्रिय उद्यमी बने। Yokohama Japanese Language Academy, Hems School, Jansagar बचत तथा ऋण सहकारी संस्था र इजिलिङ्क रेमिट्यान्स जस्ता सफल व्यवसायहरू उनले स्थापना गरे। उनी इजिलिङ्क रेमिटेन्सको सीईओसम्मको जिम्मेवारीमा रहे।
Extreme Energy Drink.
Corona महामारीका बेला अक्सिजन सिलिन्डर वितरणदेखि राहत र उद्धारमा समेत अर्यालले सक्रियता देखाए। करिब 2 दशकदेखि पर्यटन र सहकारी क्षेत्रमा तथा 15 वर्षदेखि रेमिट्यान्स सेवामा प्रत्यक्ष संलग्न रहेका अर्याल एक सफल व्यवसायी र समाजसेवीको रूपमा स्थापित भए। 2079 अगाडि कुनै पनि राजनीतिक दलमा खुलेर नलागेका अर्याल 2074 सालमा कालीकोटमा अस्पताल निर्माणका लागि सहयोग खोज्ने क्रममा रवि लामिछानेसँग जोडिए। यही भेटले नेपालको विकृति राजनीतिक प्रणालीलाई सुधार्न वैकल्पिक राजनीतिक पार्टी खोल्नुपर्ने निष्कर्षमा उनीहरू पुगे। सोही अनुसार 2079 असारमा रवि लामिछानेको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा घोषणा भयो र अर्याल उपसभापति बने। पार्टी स्थापनाको 5 महिनामै उनी समानुपातिक सूचीबाट पहिलो पटक प्रतिनिधि सभा सदस्य बने। 2079 माघ 2 गते तत्कालीन प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा उनी श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बने। तर सभापति रविमाथिको दोहोरो नागरिकता प्रकरणका कारण माघ 22 गते रासोपा सरकारबाट बाहिरिँदा 20 दिनमै उनको मन्त्री पद गयो। 2080 फागुन 23 गते दोस्रो पटक श्रम मन्त्री बनेका अर्याल 2081 असार 31 गते सरकार गठबन्धन फेरिएपछि पुनः मन्त्री पदबाट बाहिरिए। 2081 कार्तिक 2 गते रवि जेल परेपछि पार्टीको सम्पूर्ण जिम्मेवारी अर्यालकै काँधमा आयो। पार्टीभित्र देखिएका अन्तर्विरोध, पार्टी छाड्ने क्रम र राज्यको निरन्तर दमनबाट पार्टीको अस्तित्व नै सङ्कटमा परेका बेला डोलप्रसाद अर्यालले सोचबुझका साथ नेतृत्व सम्हालेर पार्टीलाई जोगाए। उनले विभिन्न समूह तथा अभियन्ताहरूसँग समन्वय गरी पार्टीलाई बलियो बनाउन महत्त्वपूर्ण योगदान दिए। यसरी एक सामान्य मजदुरदेखि सफल व्यवसायी, समाजसेवी हुँदै राजनीतिक सङ्कटको सामना गरेर पार्टीलाई जोगाएका डोलप्रसाद अर्याल अब सङ्घीय संसदको 10औं सभामुखको गरिमामय पदमा आसीन भएका छन्। उनको यो यात्राले सङ्घर्ष, निष्ठा र नेतृत्व क्षमताको अनुपम उदाहरण प्रस्तुत गरेको छ।